इस्कोन संस्था रहेछ एउटा, जो अमेरिकन_संस्था हो र त्यो हो अमेरिकन_संस्था, मान्नुहोस् या नमान्नुहोस् कडवा सत्य हो, सत्य हो। अमेरिकाले खोलिदिएको संस्था हो, किनकि उसको आफ्नो बिजनेस प्रचार गर्नु छ त्यहाँ। पुराणहरूले त कृष्णलाई त स्त्री लम्पटै बनाइदिएको छ कि। इस्कोनमा जति चन्दा उठ्छ नि त्यसमा ट्याक्स लाग्दैन। मेरो भिडियो कसैले सुन्नुहुन्छ र हेर्नुहुन्छ भने एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस्, त्यसपछि पशु हत्या गर्नुहोस् या मलेसियाको उसमा जानुहोस्, बुद्ध पुरुष आपत्ति जनाउँदैन। विगत केही दिनदेखि हामी पशु हत्याको बारेमा बोलिरहेका छौँ। सत्यमा भन्यो भने पशु हत्या सही होइन, त्यो मेरो व्यक्तिगत धारणा हो र हाम्रो शास्त्रको निर्णय हो। मेरो व्यक्तिगत धारणा होइन, हाम्रो शास्त्रको निर्णय हो, प्राकृतिक गुण हो र सृष्टि सञ्चालनको विधान हो, सृष्टि सन्तुलनको विधान पनि पशु हत्या ठिक होइन र मांस भक्षण पनि ठिक होइन, यो हाम्रो प्राकृतिक गुण नै हो। तैपनि हामी हरेक कुराहरू अहिले हामी देखेका छौँ, गढीमाईमा पशु बलि गलत हो गलत हो भनेर उफ्रिरहेको देखिरहेका छौँ, भ्यागुता जस्तो उफ्रिरहेको छौँ, हामी नै उफ्रिरहेका छौँ, हामीहरू बिचबाटै उफ्रिरहेका छौँ, जो अब जान्छ जान्दैन, विकल्प दिन सक्दैन, उफ्रिरहेका छौँ। त्यो आफ्नो आफ्नो गुणको कुरा हो। यदि हामी चल्दै आएको परम्परालाई सुरुमै ओखड्न थाल्यो भने त्यसले सबभन्दा नकारात्मक असर हाम्रो समाजमा पर्छ नै। यदि हामीले कुनै पनि चिजलाई अन्त्य गर्ने भने त्यसको विकल्प दिन जरुरी छ, त्यसको ज्ञान दिन जरुरी छ, त्यो विकल्प भनेको ज्ञान हो। जबसम्म हामीले पशुको बारेमा, पशु हत्याको बारेमा प्रभाव के हुन्छ, पशु हत्या के हो, पशु हत्या किन गर्ने भन्ने र गरियो भने के हुन्छ भन्ने कुरा पुरा विस्तृत रूपमा कसैले ज्ञान दिँदैनौँ भने त्यो पशु हत्या रुक्छ कसरी? कसैले जिन्दाबाद मुर्दाबाद भन्दैमा पशु हत्या रुक्ने, पशु हत्या बन्द गरौँ भन्दैमा रुक्ने हो? होइन। विश्वास त्यति छिटो डगमगाउँदैन, किनकि त्यो विश्वासले त्यो पशु हत्या भएको छ त्यहाँ। जबसम्म त्यो विश्वासलाई तपाईँहरूले परिवर्तन गर्न सक्नुहुँदैन तबसम्म हुँदैन। किनकि त्यहाँ इस्कोन संस्था रहेछ एउटा, जो अमेरिकन_संस्था हो, भले उसले गीताको प्रचार गरोस् आफ्नो ठाउँमा छ र त्यो हो अमेरिकन_संस्था, मान्नुहोस् या नमान्नुहोस् कडवा सत्य हो, सत्य हो नै। र इस्कोनमा जति चन्दा उठ्छ नि त्यसमा ट्याक्स लाग्दैन। यो सबभन्दा पहिले भारतबाट आएको छ, साउथ इन्डियाबाट है। इस्कोन संस्थाको बारेमा सत्यता यही हो। र जति ट्याक्स मन्दिरमा ट्याक्स उठ्छ नि, अहिले त अलिकति ट्याक्स उठ्न थाल्यो, जति ट्याक्स उठ्यो नि त्यो सबै अमेरिका जान्छ, त्यो अमेरिकाबाट सञ्चालित संस्था हो। हुन त इस्कोन संस्था फेरि उफ्रेलान् इस्कोनका व्यक्तिहरू, तर सत्यलाई स्वीकार गर्न सकेछ, किनकि इस्कोनले धेरै जसो कृष्ण कृष्णको कुरा गर्छ, त्यसमा म समर्थन छु, उहाँको समर्थन, तर जो संस्था छ त्यो अमेरिकन_संस्था, अमेरिकाले खोलिदिएको संस्था, किनकि उसको आफ्नो बिजनेस प्रचार गर्नु छ त्यहाँ। सत्य तपाईँले ज्ञानी बनाउनु छैन, उसलाई आफ्नो बिजनेस गर्नु छ। किनकि तपाईँले जुन कृष्णको बारेमा व्याख्या गर्दै हुनुहुन्छ नि इस्कोन संस्थाले, त्यो महाभारतको भीष्म पर्वको कृष्णले जो गीता भन्नुहुन्छ नि, महाभारतको भीष्म पर्व हो। जो कृष्णले गीता भन्नुभन्दा पहिले त्यो भीष्म पर्व महाभारतमा पहिलेदेखि नै छ। जब हामीले सत्यता बुझ्दैनौँ, एउटा मात्र देखाउँछ नि, किनकि पुराणहरूले त कृष्णलाई त स्त्री लम्पटै बनाइदिएको छ कि। बुद्ध पुरुष बोल्न चाहँदैन, त्यो जो छ बुद्ध पुरुषले त्यो भन्छन् नै। यदि तिमीले पहिले त्यो कृष्णलाई, गीताको कृष्णलाई स्वीकार गर्न सक्नुहुन्छ भने त्यो भागवतमा जो कृष्णलाई स्त्री लम्पट बनाएको छ, रासलीला गर्ने व्याख्या गरेको छ, त्यसलाई परिवर्तन गर्न जरुरी छ, त्यसको अर्थ परिवर्तन गर्न जरुरी। भागवतमा जो रासलीलाको अर्थ प्रसङ्ग भनेको थियो नि त्यो अलग थियो, तर कैयौँ अज्ञानीहरूले त्यसलाई अलग अर्थ निकालिदिए। त्यहाँ 16,108 गोपिनीको कुरा गरिन्छ नि, त्यहाँ के थिए त्यसको विश्लेषण पनि त्यो लेख्नेले, त्यो भागवत जसले लेख्यो त्यो महर्षि व्यासकृत हुँदै होइन। महर्षि व्यासकृतले यस्तो लेख्नुहुन्छ कृष्णको बारेमा, जसले कृष्णलाई सबभन्दा अप्त पुरुष भन्नुभएको छ। महाभारतको कृष्ण मेरो योगेश्वर श्री कृष्ण जस्तो अप्त पुरुष दुनियाँमा कोही छैन। कृष्णको बदनाम गरेको छ त हाम्रो भागवतले गरिदिएको छ। भागवतका कैयौँ गलत श्लोकहरू गरेका छन्। म भागवत पुरै गलत भन्दिनँ, त्यहाँ कैयौँ सही छन्, तर त्यहाँ भएका मिलावट भएका श्लोकले मेरो कृष्णलाई सबभन्दा सत्यानाश गरेको छ। तपाईँले जति गीताको प्रचार गर्नुहोस्, तर कृष्ण भन्दा बित्तिकै त्यो कन्सेप्ट, त्यो भागवतको कन्सेप्ट हाम्रो सुकुना हुन्छ, त्यसले सबैलाई बदलिदिएको छ। त्यसैको फाइदा इसाईले उठाइरहेका छन्। त्यही फाइदा उठाउँदै इस्कोनले तपाईँलाई नेपालमा के अरे इस्कोन संस्था इङ्ग्लिस नामबाट राखेको छ। त्यसलाई नेपाली भने कृष्ण भावना भावित भन्छ होला सायद, त्यसलाई इङ्ग्लिसमा राख्नुपर्ने किन? कृष्ण भावित भनेर राख्नुहोस् न तपाईँले। तपाईँ कृष्णको भक्त हुनुहोस्, मलाई त्यसमा आपत्तिको कुरा होइन, तर त्यसमा भनिएको गीता कसरी आयो, के आयो भन्ने कुरा त विश्लेषण दिनु न। गीतामा पशु हत्या छैन मैले भन्छु, तर भइरहेको परम्परालाई तोड्नलाई त्यहाँ विकल्प दिनुहोस् न त, किन छैन, किन नगर्ने पशु हत्या ज्ञान दिनुहोस् न त। नारा लाएर उफ्रेर अर्काको संस्कृतिमाथि हमला मात्रै गरेर हुन्छ, सरी अर्काको आस्थामाथि हमला गरेर हुन्छ? तपाईँले त्यो त्यहाँ हमलामा आक्रमण, त्यो आस्थामाथि, त्यो परम्परामाथि आक्रमण गर्नुभन्दा पहिले विकल्प के हो त्यो दिनुहोस्।
जसरी ऋषि दयानन्द सरस्वतीले दिनुभएको थियो। सत्यार्थ प्रकाश पढ्नुहोस् भन्नुभयो, त्यही भएर उहाँले मलेच्छहरूको ज्ञानको लागि 13 14 12 13 14 13 14 समूह हाल्नु भएको छ। सबभन्दा पहिले वेदको हाल्नु भएको छ। तपाईँले केही गर्नै सक्नुहुन्न कि स्कुलको संस्थाका साथीहरूले अनि गीता प्रचार गर्नुहुन्छ, त्यसभन्दा पहिले भागवत लाउने पण्डितले कृष्णलाई स्त्री लम्पटदेखि ल्याएर रासलीला गर्ने, के के स्त्रीसँग बस्ने खुले आम 12,000 श्लोक त मैले पढेको छु यार भागवतमा। कृष्णको बारेमा यति निज शब्द प्रयोग गरिएको छ। अनि त्यही कृष्णको तपाईँले प्रचार गरिदिनुहुन्छ गीतामा। गीतामा भनेको कृष्ण प्योर हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, जो योगेश्वर हुनुहुन्छ। र तपाईँले भन्ने भागवतको जो कृष्ण हुनुहुन्छ त्यो एकदम गलत छ। र मेरो कृष्ण जो महाभारत कालखण्डमा हुनुहुन्थ्यो नि योगेश्वर श्री कृष्ण, उहाँसँग राधा शब्द कोही महाभारतमा जोडिएको छैन, तपाईँहरूले ल्याएर जोडिदिनु भयो, राधा राधा भनेर जोडिएको छ। पहिले तपाईँले भागवत गीताको प्रचार गर्नु पर्यो, जो उसमा भागवत श्रीमद् त हाम्रो पनि प्रण हो। तपाईँले त्यो त्यहाँ हमलामा त्यो आस्थामाथि त्यो परम्परामाथि आक्रमण गर्नुभन्दा पहिले विकल्प के हो त्यो दिनुहोस्, जसरी ऋषि दयानन्द सरस्वतीले दिनुभएको थियो। सत्यार्थ प्रकाश पढ्नुहोस् भन्नुभयो, त्यही भएर उहाँले मलेच्छहरूको ज्ञानको लागि 13 14 12 13 14 13 14 समूह हाल्नु भएको छ। सबभन्दा पहिले वेदको हाल्नु भएको छ। तपाईँले केही गर्नै सक्नुहुन्न कि स्कुलको संस्थाका साथीहरूले अनि गीता प्रचार गर्नुहुन्छ, त्यसभन्दा पहिले भागवत लाउने पण्डितले कृष्णलाई स्त्री लम्पटदेखि ल्याएर रासलीला गर्ने, के के स्त्रीसँग बस्ने खुले आम 12,000 श्लोक त मैले पढेको छु यार भागवतमा। कृष्णको बारेमा यति निज शब्द प्रयोग गरिएको छ। अनि त्यही कृष्णको तपाईँले प्रचार गरिदिनुहुन्छ गीतामा। गीतामा भनेको कृष्ण प्योर हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, जो योगेश्वर हुनुहुन्छ। र तपाईँले भन्ने भागवतको जो कृष्ण हुनुहुन्छ त्यो एकदम गलत छ। र मेरो कृष्ण जो महाभारत कालखण्डमा हुनुहुन्थ्यो नि योगेश्वर श्री कृष्ण, उहाँसँग राधा शब्द कोही महाभारतमा जोडिएको छैन, तपाईँहरूले ल्याएर जोडिदिनु भयो, राधा राधा भनेर जोडिएको छ। पहिले तपाईँले भागवत गीताको प्रचार गर्नु पर्यो, जो उसमा भागवत श्रीमद् भगवत गीता गर्नुहुन्छ त भागवत जो छ नि त्यसमा कृष्णको बारेमा गरेका गलत प्रचारहरूलाई बन्द गर्न कोसिस गर्नुहोस्। पशु हत्या त गरौँला गरौँला, हामी बन्द गर्छौँ नै, त हाम्रो पनि प्रण हो, तर हामी विकल्प दिएर बन्द गर्छौँ भन्छौँ, बन्द गर्नुपर्छ भन्छौँ। नारा लगाएर ब्यानर लिएर होइन, मान्छेलाई ज्ञानी बनाऊ, ज्ञान दिउँ, त्यो सत्यता के हो प्रचार गरौँ, तब मात्रै त्यो कुराको प्रचार हुन्छ, तब मात्रै मनुष्यले अज्ञानबाट बाहिर आउँछ र अन्धकार तोडेर बाहिर आएर उज्यालो प्राप्त गर्छ। त्यसलाई हामी कृष्ण भावना भावित भन्छौँ। तपाईँहरूको जस्तो त्यो गीता रटाएर उता पशु हत्या गर्दै गएर विरोध गर्दै आउँदैन, हामी विकल्प दिने भन्छौँ। विकल्प दिनुहोस् पहिले। स्कुलका साथीहरू अस्ति अभिषेक जोशीले केही भन्नुभएको थियो, उफ्रिनु भएको थियो, खुला चुनौती बुद्ध पुरुषको। विकल्प बिना कुनै पनि कुरालाई तपाईँले विकल्प बिना परिवर्तन गर्ने कोसिस गर्नु भने तपाईँको जड उखडिन्छ। पशु हत्या गलत हो बुद्ध पुरुष भन्छ, तर पशु हत्याको विकल्प के त तपाईँ दिनुहोस् न। उनीहरूको संस्कार चलिरहेको छ, आस्था चलिरहेको छ, त्यहाँ भरोसा चलिरहेको छ, परम्परा चलिरहेको, परम्परामा सिधै आएर लात हानिदिने तपाईँले? विकल्प दिनुहोस्। विकल्प बिना कुनै पनि चिज ओखड्न खोज्यो भने आफ्नो जरो ओखडिन्छ भन्ने कुरा थाहा छैन। हामी चाहँदैनथ्यौँ आजको स्कुलको बारेमा बोलौँ, क्योंकि त्यहाँ प्रभुपादको मेहनत छ, राम्रो छ, तर प्रभुपादले आफ्नै लगानीमा त्यो गर्नु भएन। अमेरिकातिरबाट त्यसलाई सहयोग आयो। अमेरिकन संस्थाले, कोलगेट अमेरिकन हो, जसले जति इन्डियामा कमाउँछ नि त्यसभन्दा 3 गुणा बढी चन्दाबाट उठेको स्कुलको पैसा अमेरिकामा जान्छ। तपाईँलाई थाहा छैन यो ज्ञान, त्यो हामीलाई थाहा छ। स्कुलले राम्रो काम गरेको छ, म त्यसको विरोध गर्दैन, तर विरोध यसको गर्छु। तपाईँले पशु हत्याको विरोध गर्नुहुन्छ, गढीमाई पशुमा भएको पशु हत्याको विरोध म पनि गर्छु, तर विरोध गर्नुभन्दा पहिले ज्ञान प्रचार गर्नु न, सत्यता के हो भनेर प्रचार गर्नुहोस्। त्यही ठाउँमा जहाँ बलि दिनलाई पशु ल्याएर आएका छन् तिनीहरूको घर घरमा गएर सम्झाउनुहोस्, या तिनीहरूले एउटा समूह राख्नुहोस्, त्यहाँ गएर भन्नुहोस् यसको यस्तो विकल्प छ, पशु हत्या यो हो भनेर सम्झाउनुहोस्। त्यसपछि उनीहरूले पशु हत्या गर्छै गर्दैन, हामी गर्दैन, हामी पनि मांसाहारीबाटै आएको हो, म पनि मांसाहारी नै थिएँ। जब मैले सत्यार्थ प्रकाश पढाइ ज्ञान प्राप्त गर्न सकेँ त्यसमा मांसाहारी छोडिदिएँ। त मैले बुझ्छु, त विकल्प दिन सक्नुहुन्न। अनि तपाईँले अन्धधुन्ध पाराले विरोध गरिदिने मात्रै सबैको संस्कारमा विरोध गर्नुहुन्छ भने विकल्प दिनुहोस्। ऋषि दयानन्द सरस्वतीले विरोध गर्नुभयो, विकल्प दिनुभएको छ सत्यार्थ प्रकाश। कृष्णले विरोध गर्नुभयो, कैयौँ ठाउँमा गलतको विरोध गर्नुभएको छ, विकल्प दिनुभएको छ। रामले कैयौँ कुराको विरोध गर्नुभयो, विकल्प दिनुभयो।
तपाईँले विकल्प दिन सक्नुहुन्न, जिन्दाबाद मुर्दाबाद पशु हत्या गलत हो भनेर तपाईँले अर्थ लगाइदिने, गलत हो भने विकल्प दिनुहोस् न। यो गरेर यो यस्तो हो, पहिले मनुष्यमा ज्ञान लिएर जागृत गराउनुहोस्, तब मात्रै त्यहाँ सत्य हुन्छ। ज्ञान दिन सक्ने होइन, विश्लेषण गराउन सक्ने होइन, ज्ञानलाई ग्रहण गराउन सक्ने क्षमता तपाईँमा छैन। किनकि मनुष्यको दिमागमा कृष्ण भन्दा बित्तिकै लम्पट, स्थिर लम्पट भन्ने दिमागतिर तपाईँहरूले घुसाइदिनु भएको छ, तपाईँ जस्ता तिनी भागवत पढ्नेहरूले। अनि कहाँबाट हुन्छ त भने? पशु हत्या गलत हो भनेर मात्रै, गलत हो म भन्छु, हो भनेर मात्रै भनेन, विकल्प दिनु। हामी विकल्प दिन्छौँ, हामी त्यो कोसिस छौँ। पशु हत्या गर्नुभन्दा पहिले एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस्, हामी भन्छौँ। एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस्, मलेच्छ हुनुभन्दा पहिले एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस्, हामी भन्छौँ। हामी गीता पढ्न पनि भन्दैनौँ। अहिलेको सत्यार्थ प्रकाश पढेर हेर्नुहोस्, यदि तपाईँलाई त्यहाँ मन परेन भने क्वेसन उठाउन सक्नुहुन्छ, तर पूर्वाग्रह बिना पढ्नुहोस्, स्वतन्त्र भएर पढ्नुहोस्, निश्चल भएर पढ्नुहोस्। यदि पूर्वाग्रहसित पढ्नुहुन्छ भने हामी पनि हरेक कुरालाई पूर्वाग्रह गर्न सक्छौँ, तर हामी गर्दैनौँ, किनकि त्यो परिस्थिति हाम्रो लागि बनाइएको छ। त्यही भएर कुनै पनि कुराको विरोध गर्नुभन्दा पहिले उसको विकल्प दिनुहोस्। हामी भन्छौँ पुराणमा गलत छ भने के छ भनेर हामी, त्यही भएर हामी कैयौँ मित्रलाई भन्छ एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस् भन्छौँ। हामी पुराणलाई गलत भन्छौँ, कैयौँ कुराहरू पुराणमा गलत छन् त्यो भन्छौँ नै, तर त्यसको विकल्प के भन्दा एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस् न हामी भन्छौँ, किनकि हामी त्यो विकल्प दिन्छौँ। तपाईँले पशु हत्या गर्ने विरोध गर्नुहुन्छ भने त्यसको विकल्प के त? ऋषि दयानन्द सरस्वतीले जड मूर्ति पूजाको विरोध गर्नुभयो, त्यो मलाई थाहा छ, तर उहाँले विकल्प दिनुभयो, तपाईँले निराकार सर्वाधार सर्वेश्वर सर्वेश्वर सर्वज्ञानी सच्चित आनन्द उस ईश्वरको भक्ति उपासना गर्नुहोस् भनेर विकल्प दिनुभयो। तपाईँले के विकल्प दिनुभयो? तपाईँले विकल्प केही पनि दिन सक्नु भएको छैन, अनि आएर अन्धधुन्द पाराले उसको पशु हत्याको मात्रै विरोध गरेर हुन्छ भने कुनै पनि कुरालाई विरोध गर्नुभन्दा पहिले त्यसको विकल्प स्थापित गरिदिनुहोस्, त्यसै त्यो अटोमेटिक आउँछ। तेरो मौरी पनि जहिले पनि घार फुट्न छ नि, उसले पहिले घर खोजेर आएको हुन्छ। यदि घार फुट्यो भने त्यो घरमा ऊ प्रवेश गर्छ। हो, तपाईँले त्यस्तो अवस्था बनाइदिनुहोस्, तपाईँले अर्को घार रेडी गरिदिनुहोस् त्यो मनुष्यको लागि जो भड्केर पशु हत्या गरिरहेको छन्, तिनलाई अर्को घार बनाइदिनुहोस्, त्यो मनुष्य अटोमेटिक तपाईँकोमा आएर प्रवेश गरोस्। त्यो तपाईँले त्यो गर्न सक्नुहुन्न, गएर उसमा घारमा पनि मौरी विरुद्ध कार्य हालिदिने, मौरी विरुद्ध कुनै पनि साधन हालिदिने, अनि पछि चाहिँ ल त्यो गलत हो भनेर व्याख्या गरिदिने। तपाईँहरूले पशु हत्या गलत हो बुद्ध पुरुष भन्छ, तर बुद्ध पुरुष विकल्प दिन्छ। पशु हत्या गलत हो भने त्यसभन्दा ठुलो विकल्प के भन्दा तपाईँ एकचोटि सत्यार्थ प्रकाश पढ्नु, सत्यार्थ प्रकाशमा ईश्वरको भक्ति उपासना कसरी हुन्छ त्यहाँ स्पष्ट लेखेको छ, त्यही अनुसार कार्य गर्नुहोस्, यज्ञ गर्नुहोस्, त्यो कसैले पशु बलि दिनै पर्दैन, पशु बलि दिनै पर्दैन। त हामी भन्छौँ तपाईँले विकल्प के दिनु त? खोइ गएर पशु हत्या भएको ठाउँमा नारा लाउँदैमा हुन्छ, ब्यानर बोक्दैमा हुन्छ, विज्ञापन गर्दैमा हुन्छ, विकल्प दिनुहोस् न। इस्कोनको कोही संस्थासँग सम्बन्धित छ भने मेरो कृष्णसँग विरोधाभास छैन, म कृष्णको अनुयायी हुँ, मर्यादा पुरुषोत्तम भगवान श्रीरामको अनुयायी हुँ, म योगेश्वर भगवान श्रीकृष्णको अनुयायी हुँ, महर्षि वेदव्यासको अनुयायी हुँ, म ऋषि दयानन्द सरस्वतीको अनुयायी हुँ, र केही कुरा म ओशो रजनीशसँगबाट नै लिन्छु र वात्स्यायनको कामसूत्रबाट पनि लिन्छु। सत्य कुरामा जहाँ छ त्यो लिन्छु, तर सत्य कुरा जहाँ छ त्यो लिनु भने त्यहीँ गएर प्रयोग गर्ने होइन नि, त्यो गलतको छ भने त्यो विकल्प दियौँ हामीले, विकल्पमा तयार छ। हामी भन्छौँ कुनै पनि मित्र मेरो भिडियो कसैले सुन्नुहुन्छ र हेर्नुहुन्छ भने एकचोटि सत्यार्थ प्रकाश पढ्नुहोस्, त्यसपछि पशु हत्या गर्नुहोस् या मलेसियाको उसमा जानुहोस्, बुद्ध पुरुष आपत्ति जनाउँदैन। त्यही भएर सायद युपीमा एक यस्तो योगी आउनुभएको छ, योगी आदित्यनाथ, उहाँले पनि कसैले भन्छ नि, उहाँले पहिले सत्यार्थ प्रकाश दिनुहुन्छ। इन्डियामा अर्को एक यस्तो नेता आउनुभएको छ नरेन्द्र मोदीजी, उहाँले कुनै पनि ठाउँमा जानु भागवत गीता दिनुहुन्छ। त्यही भएर सायद संसारमा सिंहको सङ्ख्या कम छ, नरेन्द्र मोदी जस्तो सिंह हिन्दूमा एउटा मात्रै जन्मिन्छ भने धेरै कुरा उलटफेर गर्न सकिन्छ। र इस्कोनका संस्था तपाईँ जस्तो हुन्छ नि, तपाईँ जस्तो अनुयायी छन् नि, त्यस्ताले चाहिँ दुनियाँलाई तहस नहस बनाइन्छ। विकल्प दिनुहोस् न, विकल्प दिन सक्नुहुन्न, विरोध मात्रै गरेर हुन्छ भने पशु हत्या गलत हो म भन्छु, तर हामी विकल्प दिन्छौँ। तपाईँ सत्यार्थ प्रकाश पढ्नु, सत्यार्थ प्रकाशमा जे जे भनेको छ पुरा वेदसँग छ, वेद विरुद्ध कहीँ छैन। र सत्यार्थ प्रकाशमा भनेका सम्पूर्ण कुराहरू हाम्रो स्मृतिमा छन्, उपनिषदहरूमा छन्, त्यही अनुसार कार्य गर्नुहोस्। तपाईँले पशु हत्या कसरी अन्त्य हुँदैन हामी गर्छौँ, हामी भन्छौँ। र जो आर्य समाज छ र आर्य समाजसँग ऋषि दयानन्द सरस्वतीको ज्ञान जसले गरेको छ त्यसले धर्मको बारेमा लड्न सिकेको छ, सत्यतालाई ग्रहण गरेको छ, त्यसले कहिले पनि पशु बलि गर्दैन। र सबभन्दा धेरै पशु बलि गर्ने पौराणिक व्यक्तिहरू नै छन्।
जसले गीता राम्रो तरिकाले बुझ्छ उसले पशु हत्या गर्दैन। तर तपाईँले बुझाउन पनि सक्नु भएन क्या मित्र, स्कुलको मित्रहरू, तपाईँले बुझाउनुहोस् पहिले, त्यसलाई ज्ञान दिनुहोस्, त्यसपछि मात्रै उसले बुझ्छ नि। तपाईँले बुझाउनै नसक्ने विरोध मात्रै गरेर हुन्छ भने, विरोध गर्नुहुन्छ भने विकल्प दिनुहोस् है। स्कुलका मित्रहरूलाई म अहिले पनि भन्छु, किनकि तपाईँसँग मेरो सम्बन्ध कृष्ण र कृष्णको, तपाईँको सम्बन्ध कृष्णसँग हुनाले, मेरो सम्बन्ध कृष्णसँग हुनाले तपाईँलाई म एक भाइको नाताले, मित्रको नाताले, सहयोगीको नाताले भनिरहेको छु। र यो भिडियोलाई कसैले अन्यथा लिन्छ भने त्यसै अनुसार प्रतिरोध गर्न फेरि बुद्ध पुरुष तयार छ। जसरी म बाइबललाई धुन्छु त्यसरी मलाई आउँछ त्यो, म त्यो गर्दैन, किनकि म बुद्ध पुरुष हुँ। मेरो कसैमाथि प्रतिरोध पनि छैन, कसैमाथि प्रतिग्रह पनि छैन। बुद्ध पुरुष जो सत्य छ त्यो भन्छ, जो गलत छ त्यो गलत नै भन्छ, किनकि म वेदको अनुयायी हुँ र बुद्ध पुरुष हुँ। म तपाईँलाई कुनै पनि कुरा के भन्छु भने कुनै पनि कुराको विरोध गर्नुहोस्, त्यसमा छैन, गलतको विरोध गर्नुहोस्, हामी खुलेरै भन्छौँ, हामी गर्छौँ पनि र म गर्छु पनि। मैले मेरो कैयौँ मित्रहरूलाई भन्छु गलत छ भने गलत भन्नुहोस्, अन्ध बनाएर विश्वास नगर्नुहोस्, त्यसलाई तर्कमा हाल्नुहोस्। त्यो ज्ञान तपाईँले नै ग्रहण गर्न सक्नुहुन्छ भने त्यो सही हो, तपाईँले नै ग्रहण गर्न सक्नुहुन्न भने त्यो अरूलाई नभन्नुहोस् है भन्छु। कसैले मासु खाएर अरूलाई मासु खान विरोध गर्छन्, त्यसभन्दा ठुलो पाखण्ड केही पनि हुँदैन, म चाहिँ भन्छु। र मैले मासु खाँदैन त्यही भएर मासु खान नखानुहोस् भन्छु, किनकि मासु खाएर के फरक पर्छ, नखाएर के हुन्छ त्यो मलाई थाहा छ, किनकि म मांसाहारी उसबाट आएको छु। म धेरै वर्ष मासु खाएको छु। मैले मेरो भूमि पेटलाई यज्ञ भूमि बनाउनु थियो, मैले शमशान घाट बनाएको छु, कब्रस्तान बनाएको छु मेरो पेटलाई। त्यही भएर मलाई विश्लेषण चाहिँ त्यहाँ के हुन्छ, त्यही भएर म कहीँ ठाउँमा मासुको बारेमा बोल्ने गर्छु। र सृष्टि विधानमा कुनै पनि कुराको विरोध गर्दा विकल्प दिन जरुरी छ। विकल्प नदिई सिधै त्यसको विरोध गर्नु छ भने त्यो गलत हुन्छ, त्यसले गलत प्रचार हुन्छ समाजमा। त्यही भएर हामी पशु हत्याको विरोध गर्छौँ। त्यही भएर पशु हत्या गर्नुभन्दा पहिले ईश्वरको भक्ति उपासनाको विधि हामी सत्यार्थ प्रकाश वेद अनुसार, स्मृति अनुसार, उपनिषद अनुसार हामी भन्छौँ, त्यही अनुसार गर्नुहोस्, त्यसरी पशु हत्याको जरुरत पर्दैन हामी भन्छौँ। तपाईँले विकल्प दिन सक्नुहुन्न, विकल्प नदिकन सिधै आएर त्यो उसमा आक्रमण गर्नुहोस्, संस्कार सरी परम्परा र विधान प्रथामा आक्रमण गर्नुहुन्छ भने गाह्रो हुन्छ। त्यही भएर यो सती प्रथा छ नि त्यसलाई नै अन्त्य गर्न धेरै वर्ष लागेको छ, किनकि त्यहाँ मान्छेलाई ज्ञानी बनाउन टाइम लागेको थियो। तपाईँलाई थाहा छ सती प्रथा देव शमशेरले अन्त्य गर्नुभएको थियो, त्यो बनाउन पनि टाइम लागेको थियो होला। त्यो टाइम लाग्छ मलाई थाहा छ। त्यो टाइमलाई तपाईँले कमसेकम त्यो टाइममा सत्य ज्ञान त प्रचार गर्नुहोस् न। सत्य ज्ञान प्रचार चाहिँ नगर्ने, प्रचार नगरिकन आएर त्यसको पशु बलिको नै सबै कुरा विरोध गरेर त्यो अन्त्य हुन्छ भन्ने कुरा तपाईँको भ्रम हो, त्यसभन्दा बाहिर आउनुहोस्। कृष्णले के भन्नुभएको छ, हरेक कुराहरूलाई त्यो परिस्थिति अनुसार त्यसलाई विश्लेषण गर्न सक भन्नुभएको छ। किनकि त्यही भएर कर्णलाई मार्दाखेरि पनि अर्जुनलाई के भन्नुहुन्छ, यसले अभिमन्युलाई चक्रव्यूहमा फसाएर मार्नेमा यो पनि छ, यसले गलत काम गरेको छ भन्नुहुन्छ। तर कृष्णलाई थाहा थियो त्यो अर्जुनको भाइ हो भन्ने पनि, कर्ण अर्जुनको भाइ हो भन्ने थाहा हुँदा पनि भाइद्वारा दाइलाई मराइदिनु, किनकि त्यो गलत ठाउँमा छ, गलत ठाउँमा छ भने त्यो गर्नुपर्छ। तर पनि कृष्णले लडाइँ नचाहेको, कृष्णले नचाहेको त्यो लडाइँ हुँदैन त्यो, किनकि त्यहाँ जहाँ नारीको सम्मान हुँदैन त्यो, जहाँ नारीको सम्मान हुँदैन त्यो, र राजाले आफ्नो पुत्र मोहमा डुब्नुहुन्छ, त्यो राज्यको अधिकार, त्यो राजालाई राज्य गर्ने अधिकार छैन र त्यो राजाको सन्तति उत्तराधिकार हुने अधिकार पनि छैन भनेर त्यहाँ महाभारत लडाइँ भएको छ। तर हामी के भन्छौँ भने कुनै पनि मित्रले कुनै पनि कुराको विरोध गर्नुभन्दा पहिले त्यसको विकल्प दिनुहोस्। म करिब करिब 4-5 वर्षदेखि वेदको बारेमा लेख्छु, उपनिषदहरूको बारेमा लेख्छु, मनुस्मृतिको बारेमा लेख्छु। हामी विकल्प दिँदैछौँ। हामी सिधै कहिले पशु हत्या गलत हो भनेर विरोध गरेका छैनौँ र गर्दैनौँ पनि। पशु हत्या गलत हो हामी जानेका छौँ, तर त्यसलाई विकल्प दिने कोसिस हामी गरिरहेका छौँ, जो वेद शास्त्रसङ्गत होस्, वेदसङ्गत होस्, त्यो हाम्रो कार्य हो। त्यही हिसाबले हामी गरिरहेका छौँ। र आउने दिनमा फेरि अर्को भिडियो लिएर आउनेछु। कुनै आस्कोनको मित्र, इस्कोनको मित्रलाई कुनै पनि जिज्ञासा भए बुद्ध पुरुष उत्तर दिन तयार छ। कसै पनि कुनै पनि मित्रलाई केसँग सम्बन्धित प्रश्न छ भने तपाईँ उत्तर गर्न सक्छ, जो हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र ज्ञानमा रहेको छ, सम्पूर्ण ज्ञान दिन बुद्ध पुरुष तयार छ। आजको लागि सबैमा नमस्कार।